दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल लाइभ अपडेटमा छौँ र सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ र हामी नेपालको पछिल्लो अवस्थाको विषयमा र त्यसै गरी विशेष गरेर सुदूरपश्चिम राज्यमा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ चारवटा केस देखिएको छ र हिजो मात्रै तीनवटा केस चाहिँ पोजेटिभ भनेर चाहिँ डिक्लेयर भइसकेपछि अलिकति अवस्था चाहिँ त्यहाँ गम्भीर भएको छ र हामी धनगढीबाट चाहिँ धनगढीको पछिल्लो के छ उहाँहरूको स्वास्थ्य अवस्था र जो चारवटा केस भनेका छौँ हामीले पोजेटिभ र उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, के हुँदैछ भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ र हामीसँग धनगढीबाट डाक्टर जगदीश जोशी सर अहिले जोडिराख्नु भएको छ लाइनमा। डाक्टर साहब, तपाईँलाई यो लाइभ अपडेटमा स्वागत छ, नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
हजुर, र धनगढीको चारवटा जुन पोजेटिभ केसेस छ अहिले उहाँहरूको हेल्थ कन्डिसन कस्तो छ त्यो बताइदिनुहोस् त।
उहाँहरूको चारैजनाको अवस्था अहिले सामान्य रहेको छ।
हजुर,
त्यस्तो आत्तिनुपर्ने अवस्था, चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन, सामान्य रहेको छ अवस्था।
हजुर, हजुर। र ती जस्तो अब यो अलिकति कम्युनिटी कन्ट्याक्ट जस्तो देखियो, जस्तो अस्ति सुरुको केस थियो उहाँहरूको फ्यामिलीमा सरेर त्यसरी उ गर्दाखेरि कम्युनिटीमा यो भाइरस स्प्रेड भएको हो?
हजुर, हेर्नुहोस्, अब कम्युनिटी कन्ट्याक्ट त ट्रान्समिसन भन्न मिलेन, तर के हो भन्दाखेरि त्यो घटनाले के देखायो भन्दाखेरि लोकल ट्रान्समिसन भन्छ।
हजुर, अह, हजुर,
यो पेन्डेमिक जुन विश्वव्यापी महामारी फैलिएको छ, यसको स्टेजहरू चारवटा हुन्छ।
अह,
अब हाम्रो नेपालमा अहिलेसम्म सबै बाहिरबाट आयात भएका केसहरूमा चाहिँ ती केसहरू चाहिँ देखिरहेको छ भने अब त्यो एउटा केसमा चाहिँ उहाँको परिवारमा सङ्क्रमण देख्नु भनेको त्यसलाई चाहिँ लोकल ट्रान्समिसन भन्छ।
हजुर, हजुर,
यसले के देखायो भन्दाखेरि अब चाहिँ बाहिरबाट आएको व्यक्तिहरूले अरू व्यक्तिहरूलाई पनि सारिरहेछ भन्ने कुरा देखायो।
हजुर, हजुर,
त्यसलाई भन्छ यो स्टेज 2 मा गएको हो।
हजुर,
त्यसो हुनाले अब हामी सबैजनाले, सरकारले प्लस अन्य सरकारवाला सबैले अलि गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ जस्तो लागेको छ।
हजुर, हजुर। र जस्तो अब अहिले अब तत्काल अब के गर्नु पर्ला? जस्तो सुदूरपश्चिम प्रदेशलाई चाहिँ प्रदेश त अलिकति डेन्जर जोनमा पर्यो नि, होइन डाक्टर साहब?
सही कुरा, सही कुरा।
हजुर,
यो पहिलेदेखि नै जोखिममा थियो।
अह,
हेर्नुहोस्, अब पहिलेदेखि नै सरकारले सम्भव भएसम्म त सबैजनालाई जसरी चाइनाबाट आएको 175 जनालाई क्वारेन्टाइनमा राखिएको थियो, त्यसरी राख्न सकेको भए एकदमै उत्तम हुन्थ्यो।
हजुर, हजुर, अह,
अब त्यो सम्भव भएन। अझै पनि अब सुदूरपश्चिम प्रदेशमा इन्डियाबाट आउने व्यक्तिहरू अहिलेसम्म 1,00,000 तपाईँको 33,000 भन्दा माथि पुगिसकेका छन्।
हजुर,
अब त्यत्रो मानिसहरू छन्। इन्डियाबाट आएको दुईजनामा पुष्टि भइसकेको छ।
हजुर,
अब ती सबैजना सबै क्वारेन्टाइनमा बसेका पनि छैनन्, कति बसेका छन् होला, कति घरमा बसेका छन्। अब जो घरमा गएका छन् उनीहरूले त्यो पालना गरेका छन् कि छैनन्। त्यो भएको हुनाले अब हामीले के गर्नु पर्यो, यसको समाधान अब के गर्नु पर्यो भन्दाखेरि हामी अहिले जुन अवस्थामा छौँ त्यो अवस्थाबाट तल ल्याउनको लागि अथवा हामीले माथि स्टेज 3 मा नजानको लागि चाल्नुपर्ने आवश्यक कदम भनेको के हो भन्दाखेरि हामीले ती व्यक्तिहरूलाई ट्रेसिङ गर्नु पर्यो।
हजुर, हजुर,
सबैभन्दा पहिले ती व्यक्तिहरू कहाँ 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 कुन कुन ठाउँमा छन् ट्रेसिङ गर्नु पर्यो। तिनीहरूको सम्पर्कमा अन्य व्यक्तिहरू को को आउनु भएको छ नजिकको सम्पर्कमा, तिनीहरूलाई पनि ट्रेसिङ गर्नु पर्यो।
हजुर,
ती सबै कुराहरू गरिसकेपछि त्यसपछि ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छ।
हजुर,
ऱ्यापिड डायग्नोसिस टेस्ट चाहिँ हामीले हुन त हिजो हाम्रो सङ्घीय सरकारले पनि घोषणा गरिसकेका छ मन्त्री परिषदको बैठकबाट, तर ती कुरामा मात्रै सीमित नभएर बढीभन्दा बढी व्यक्तिहरूमा ऱ्यापिड डायग्नोसिस टेस्ट गर्नुपर्छ।
हजुर,
त्यो ऱ्यापिड डायग्नोसिस टेस्ट भनेको के हो भन्दा पनि एकदम सरल उपायबाट गर्न सकिन्छ, कम खर्चिलो हुन्छ, बढीभन्दा बढी व्यक्तिमा गर्न सकिन्छ।
हजुर,
तर अहिले हामीले नेपालमा अहिलेसम्म गरिराखेको पद्धति भनेको त्यो PCR पद्धति हो। त्यो पद्धति अलि महँगो, अलि टेक्निकल म्यान पावर बढी चाहिने र सबै व्यक्तिहरूमा गर्न अलि असम्भव भएको पद्धति हो।
हजुर।
त्यसैले ऱ्यापिड डायग्नोसिस टेस्ट गर्ने सबै धेरैभन्दा धेरै व्यक्तिहरूमा त्यसमा पोजिटिभ आएको केसहरूलाई रिकन्फर्म गर्नको लागि PCR पद्धतिमा जाने, त्यसो गर्यो भने चाहिँ हामी चाहिँ यो महामारीलाई नियन्त्रण गर्न सक्छौँ। र त्यसका साथसाथै अब यो लकडाउन जुन छ यसको पूर्ण पालना गर्नुपर्छ र कम्तीमा पनि अब 2 हप्ताको लागि अझै यसलाई एक्सटेन्ड गर्नुपर्छ। यो तिनवटा स्टेप हामीले चाल्यौँ भने चाहिँ हामी चाहिँ यो ट्रान्समिसनहरू रोक्न सक्छौँ र चाँडोभन्दा चाँडो यो महामारीबाट हामी उम्कन सक्छौँ।
ओके, डाक्टर जगदीश सर, जस्तो हामी सेकेन्ड स्टेजमा पुगेकै हो कोभिड-19को?
हो, अब सेकेन्ड स्टेजमा त हामी आयौँ त, अब एउटा त प्रष्टै हाम्रो अगाडि आइसकेका छन् भने अब अरू छन् कि छैनन् भन्ने त त्यो त हेर्नु पर्यो नि।
हजुर। हजुर।
एउटा आउनु भनेको त त्यो कम्युनिटीमा अथवा लोकल लेभलमा कति छ we don't know. हामीले त्यो टेस्टिङ त्यो अनुसारको टेस्टिङ नै भएको छैन नि त। हामीले त एकदमै शङ्का लागेको व्यक्तिहरूलाई मात्रै गरेको हो।
हजुर।
अब त्यो छ कि छैन, फर्दरमा छ कि छैन भन्नको लागि त टेस्ट गरेर हेर्नु पर्यो। अब यो हाम्रो क्षमता फेरि भनेको यति नै हो, यो स्टेज 2 सम्म हामीले नेपालले गर्न सक्छौँ। तर जब हामी यो कम्युनिटी लेभलमा कम्युनिटीबाट कम्युनिटीमा जान्छ त्यो भनेको नेपाल सरकारको अथवा हाम्रो स्थितिले भ्याउँदैन। स्टेज 4 को त कुरै छोडौँ, स्टेज 3 मै हामी धेरै कुरा गर्न सक्दैनौँ। त्यसैले अहिले पनि कुरा बिग्रिएको छैन, यो स्टेज 2 मै नै हामीले चाहिँ बढीभन्दा बढी फोकस गर्नुपर्छ र मैले अघि भनेका ती पद्धतिहरू अप्नायौँ भने चाहिँ हामी यो जोखिमबाट बच्न सक्छौँ।
ओके, म अलिकति यो चारवटा केसमा जानुभन्दा अगाडि अलिक डिटेलमा पनि सोध्छु। र यो जुन हामीसँग अहिले टेस्ट किट्सहरू छ त्यसले काम गरिरहेको छ, अस्ति जडान त भइसक्यो होइन, के छ
गरिरहेछ तर गति अलि स्लो भए जस्तो लाग्छ।
ओके।
जम्मा 5वटा केसको परीक्षण भयो।
हजुर।
अब त्यही त त्यो PCR पद्धतिकै उसबाट गरिने हो। त्यसरी गर्दाखेरि त अब ठुलो स्याम्पलहरू त गर्न सकिँदैन।
हजुर।
एक पटकमा फेरि एउटाको मात्रै रिपोर्टिङ आउँछ होइन।
हजुर।
त्यसो भएको हुनाले यो ऱ्यापिड डायग्नोसिस टेस्टमा चाहिँ जानुपर्छ जस्तो लाग्छ। तर ऱ्यापिड डायग्नोसिस टेस्टमा जानको लागि पनि अलिक किटहरू चाहिँ स्ट्यान्डर्ड किटहरू ल्याउनुपर्छ। जथाभावी किटहरू ल्याएर त्यो फल्स नेगेटिभ अथवा फल्स पोजिटिभ आउने खालका किटहरू, स्ट्यान्डर्ड मेन्टेन नभएका किटहरू आयो भने त्यसले पनि काम गरेन फेरि त्यसमा पनि।
ओके, डाक्टर जगदीश सर, तपाईँले नजिकबाट नै हेरिराख्नु भएको छ, भन्न खोज्नु भएको जुन हामीले चाइनाबाट ल्यायौँ नि यो सामानहरू, यो डुप्लिकेट छ होइन, त्यसमा चाहिँ क्वालिटी राम्रो भएन।
अब त्यो डुप्लिकेट हेर्नुहोस् सर, म अब त्यो डुप्लिकेट छ भनेर त मैले त्यो हेर्न पाएको पनि छैन, मैले युज पनि गरेको छैन होइन।
होइन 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 होइन, डाक्टर जगदीश सर, यदि होइन काम गरेन, तपाईँको फल्स देखाइरहेको छ भने त्यहाँ चाहिँ केही कुरा त्यो भित्र छ, दालमै कुछ काला है भन्ने त हुन्छ नि त, स्पष्ट भन्न हुनसक्छ, क्वालिटीवाला भएन डाक्टर साहब होइन, किनकि अहिले सबैभन्दा ठुलो विवादित विषय बनेको छ चाइनाबाट जुन हामीले खरिद गऱ्यौँ नि यो स्वास्थ्य सामग्रीहरू, यो चाहिँ विशेष परिस्थितिमा चाहिँ एक किसिमको हामीले क्वालिटीवाला चाहिँ खरिद गर्नुपर्ने हो र त्यहाँभित्र चाहिँ सस्तोमा किनेर अलिकति महँगो देखाउन खोजियो कि भन्ने पनि छ होइन।
हुनसक्छ, अब त्यो हुनसक्छ, मिडियाहरूमा धेरै आइराखेको छ। हजुर हजुर हजुर।
अब यसको त अनुसन्धान होला, सरकारले गर्दैछ, तर अब भन्न खोजेको के भने जे होस् त्यहाँ फल्स देखाइरहेछ होइन किट्सहरूले चाहिँ।
अब हेर्नुहोस्, त्यो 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 के त्यो किटहरू नेपालमा सायद प्रयोग भयो भएन, म सुदूरपश्चिममा त भएको छैन हेर्नुहोस् है।
हजुर।
बाहिर कतिको प्रयोग भयो भन्ने कुरा मलाई त्यो जानकारीमा भएन।
हजुर।
अब बाहिर मिडियाहरूबाट नै सुनेको हो मैले। तर मेरो भनाइ के हो भन्दाखेरि गुणस्तरहीन क्वालिटी कन्ट्रोल चाहिँ गर्नै पर्छ। गुणस्तरहीन सामानहरू हामीले प्रयोग गर्नु हुँदैन, यसले झन् भयावह स्थिति ल्याउँछ। त्यो भएर स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ र क्वालिटी सामान ल्याएर चाँडोभन्दा चाँडो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
ओके, दिनमा चाहिँ जस्तो अहिले दिनमा चाहिँ 9वटासम्म चाहिँ तपाईँले स्याम्पल चेक गर्न पाउँछ नि त, अहिले एक घन्टामा हाराहारी एक घन्टा त्यसले चाहिँ खान्छ भनौँ समय।
एक घन्टामा भए पनि तर जनशक्तिको कारणले गर्दा दुईजना मात्रै व्यापारहरू काठमाडौँबाट आउनु भएको छ र अन्य दुईजना यता लाग्नु भएको छ।
हजुर।
तर विविध कारणले उहाँहरूले चाहिँ दिनमा त्यही 4-5 वटै मात्र एभरेजमा हाम्रो अहिले भइरहेको स्थिति चाहिँ त्यो हो।
ओके, र अहिले यो जुन छ नि योभन्दा फर्स्टको केस छ, फर्स्टको केसको हेल्थ कन्डिसन कस्तो छ जुन तपाईँसँग मैले अस्ति पनि कुरा गरेको थिएँ, सुधार हुँदै थियो भन्दै हुन्थ्यो।
हजुर हजुर, उहाँहरू समग्रमा उहाँहरू चारैजना केसहरूको अवस्था सामान्य छ। त्यो अवस्थालाई लिएर चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन।
हजुर। हजुर।
उहाँहरू सङ्क्रमण देखिएको हुनाले हामीले राखेका छौँ। उहाँहरूको अन्य परीक्षणहरू पनि हामी गरिरहेछौँ, चेक जाँच पनि गरिरहेछौँ। उहाँहरू अहिलेको आजको दिनसम्म चाहिँ खतरा मुक्त हुनुहुन्छ।
ओके, र डाक्टर जगदीश सर, तपाईँ एउटा स्वास्थ्य क्षेत्रमा पनि सुदूरपश्चिमको एउटा राम्रै चाहिँ पोजिसनमा हुनुहुन्छ। भन्नुको अर्थ तपाईँ त्यहाँको एउटा स्वास्थ्य को कन्डिसन हेर्ने हो भनेदेखि सुदूरपश्चिमको तपाईँ एउटा जिम्मेवार व्यक्तिको रूपमा पनि हुनुहुन्छ, त्यो पोजिसनमा पनि हुनुहुन्छ। अब के गर्ने त? अब अलिकति अन्तिममा जाँदा जाँदै अलिकति विशेष रूपले सुदूरपश्चिम सरकारलाई तपाईँ एउटा एज अ चाहिँ एक्सपर्टको हिसाबले पनि केही सुझावहरू दिनुपर्दा नागरिकलाई र प्लस त्यहाँको चाहिँ सरकारलाई।
हजुर, म के भन्न चाहन्छु भन्दाखेरि
हजुर।
सरकारले गर्ने भनेको चाहिँ अब यो लकडाउनको अवधि बढाउनु पर्छ।
हजुर, ओके।
चाँडोभन्दा चाँडो त्यो कन्ट्याक्ट ट्रेसिङहरू जति पनि हाम्रो इन्डियाबाट आउनुभएको छ, यहाँ त धेरै मानिसहरू इन्डियाबाट आएको हुनाले मैले तपाईँहरूको अगाडिको इन्टरभ्यूमा पनि मैले भन्ने गरेको थिएँ, इन्डियाको केसमा देखिनु भनेको खतराको चिन्ह हो।
हजुर।
अब देखिसक्यो, त्यो भएर हामीले ती केसहरूलाई ट्रेसिङ गर्नुपर्छ।
हजुर।
तिनीहरूको कन्ट्याक्टमा, नजिकको कन्ट्याक्टमा आएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ कता छन् के छन् भन्ने कुरा जानकारीमा गर्नु पर्यो। त्यो गरिसकेपछि हामीले बढीभन्दा बढी व्यक्तिहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू गर्नु पर्यो।
हजुर। हजुर।
सरकारबाट त्यसको लागि पहल गरिदिनु पर्यो, चाँडोभन्दा चाँडो ती सामग्रीहरू उपलब्ध गराइदिनु पर्यो। त्यसका साथसाथै अब ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने गर्ने भनेर मात्रै भएन, त्यो गर्नको लागि स्वास्थ्य कर्मीमा चाहिने त्यही मात्रामा जति हामी बढी टेस्ट गर्छौँ त्यसै अनुसारका स्वास्थ्य सुरक्षाका सामग्रीहरू पनि चाहिन्छन्, जुन पिपिई भन्छ, ती सामग्रीहरू पनि त्यसै अनुसार व्यवस्था गरिदिनु पर्यो, होइन? अब त्यस्तै गरेर तपाईँको यो लकडाउनको कारणले गर्दा अन्य अन्य समस्याहरू जुन उत्पन्न हुन सक्छन् त्यता पनि सरकारले चाहिँ सम्बोधन गरिदिनु पर्यो। कसरी सहजता गर्ने, होइन, दैनिक उपभोगका सामानहरू हुन सक्लान्, त्यस्ता कुरामा पनि अलि सरकारले बढी ध्यान दिनु पर्यो भने अब हामी पब्लिकले पनि फेरि सजग हुनु पर्यो, सरकारले गरेका निर्णयहरूलाई सहयोग गर्नु पर्यो, घरमा सुरक्षित साथ बसिदिनु पर्यो, अत्यावश्यक काम बाहेक अन्य कामले बाहिर निस्किदिनु भएन, लकडाउनलाई पूर्णता पालना गर्नु पर्यो र सबै सरकारवालाहरू चाहिँ आफ्नो क्षेत्रबाट उहाँहरूले गर्न सक्ने कुराहरू चाहिँ मा सहयोग गरौँ।
हजुर।
यसमा हामी सबैको जिम्मेवारी हुन्छ र सबैले हाम्रो उत्तरदायित्व वहन गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। यसो गर्यौँ भने हामी यो महामारीबाट चाँडोभन्दा चाँडो मुक्ति मिल्ला जस्तो मलाई विश्वास लागेको छ।
ओके, डाक्टर जगदीश सर, तपाईँलाई विश्वभरबाट सबैले सुनिराख्नु भएको छ होइन? मलाई यहाँ प्रश्नहरू पनि आइरहेको छ। अच्युत न्युपानेजीले भन्नुभएको छ, ऱ्यापिड टेस्ट कहिलेबाट सुरु हुन्छ होला, अलिक केही जानकारी छ भन्ने कुरो चाहिँ गर्नुभयो।
अब हेर्नुहोस्, त्यो त हामी चाहिँ कार्यान्वयन गर्ने पक्षको मानिस हो, म एउटा चिकित्सक हो, बिरामी हेर्ने मान्छे।
हजुर।
हिजो भर्खरै मन्त्री परिषदले चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा गर्ने भनेर निर्णय गर्नुभएको छ।
हजुर।
अब त्यो सरकारले हामीलाई कहिले प्रोभाइड गर्नुहुन्छ त्यो त म यकिन गरेर भन्न सक्दैन। म त्यसैले उहाँहरूलाई चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो ती किटहरू उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। र अलि यो सिम्टम छ नि तत्काल अलि धेरैले हेर्दै हुन्छ, सोध्दै पनि हुन्छ, अलि हामीलाई चाहिँ अलि सामान्य खोकी लागेको छ होइन, अलि ज्वरो आएको छ, यसको के होला लक्षण डाक्टर साहब बताइदिनुहोस् भन्नुभएको छ। थोरै यो कोभिड-19को लक्षण पनि बताइदिनु न डाक्टर साहब, तपाईँसँग यदि समय छ भने।
हजुर, अब यसको कोभिड-19 को लक्षणको कुरा गर्दाखेरि अब ज्वरो आउने, खोकी लाग्ने, खोकी पनि सुक्खा खालको खोकी लाग्ने हुन्छ, पछि बिस्तारै गएर सास फेर्न गाह्रो हुने, माइल्जिया भन्छ, शरीरमा थकान महसुस हुने, कसै कसैलाई डायरिया हुने सम्भावना हुन्छ भने अहिलेको रिसेन्ट रिसर्चहरूले चाहिँ टेस्ट र स्मेल भन स्वाद र सुक्न सक्ने क्षमता पनि ह्रास आउँछ भन्ने भनेको छ।
हजुर। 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 हजुर।
यी विविध लक्षणहरू हुन सक्छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो सिजन भनेको मौसम परिवर्तन भइराखेको कारणले चाहिँ रुगाखोकी सामान्य फ्लूको सिजन पनि हुन सक्छ।
हजुर। हजुर।
त्यसैले तपाईँहरू यदि घरमा सुरक्षित साथ बस्नु भएको छ भने तपाईँहरूलाई कोरोना हुने चान्स एकदमै कम छ। किन भन्दाखेरि यो कोभिड-19 भनेको बाहिरबाट आएको रोग हो।
हजुर। हजुर।
यो बाहिरबाट आएको रोग भएको हुनाले बाहिरबाट आएको व्यक्तिहरूको नजिकको सम्पर्कमा भएका व्यक्तिहरूले शङ्का गर्न स्वाभाविक छ। तर तपाईँहरू त्यसैको लागि घरमा यदि तपाईँ सुरक्षित साथ बस्नु भएको छ र तपाईँलाई फ्लू लाइक सिम्टमहरू देखिएको छ भने तपाईँलाई कोभिड-19 हुन सक्ने चान्स एकदमै न्यून रहेको छ।
हजुर, र जस्तो सामान्य ज्वरो, खोकी, अलिकति शरीर अलिक थकान हुने बित्तिकै चाहिँ कोभिड-19 हो भन्न चाहिँ सकिएन, त्यो चाहिँ मिलेन।
भन्न सकिएन।
हजुर
तर हिजो यहाँ कैलालीमा जुन केसहरू देखिएको छ हेर्नुहोस्, तिनीहरू एसिम्टोमेटिक, कुनै लक्षण नै नभएका केसहरूलाई पनि कोभिड-19 पोजिटिभ देखिएको छ।
हजुर हजुर
अब यसको मतलब के छ भन्दाखेरि लक्षण नभएर पनि त समस्या देखिएको छ। तर ती कस्ता व्यक्ति हुन् भन्दाखेरि जो चाहिँ बाहिरबाट आएका छन्, कोभिड-19 को नजिकको सम्पर्कमा बसेका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिमा देखिएका छन्। त लक्षणै नभएर पनि त्यस्ता व्यक्तिहरूमा देखिएका छन्। त्यो भएर जब तपाईँ बाहिरबाट आउनु भएको छ अथवा पोजिटिभ भएको व्यक्तिको नजिकको सम्पर्कमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ अलि बढी सतर्कता अपनाउनु पर्छ। होइन भने तपाईँहरू आफ्नो घरमा सुरक्षित साथ बस्नु भएको छ भने यसबाट डराउनु पर्दैन अहिलेको अवस्थामा।
हजुर। ओके, अलि यो पनि बताइदिनु न, जस्तो मैले सुन्दैछु त्यहाँकै धनगढीकै मेयर लगायत विभिन्न ठाउँमा पनि जिम्मेवार व्यक्तित्वहरू तपाईँको क्वारेन्टाइन हेर्न पनि जानुभयो, तर गाउँतिर पनि अलिकति के सुनिन्छ भनेपछि हामी क्वारेन्टाइनमा बस्दै बस्दैनौँ, हामीलाई कसले हो बसाल्न खोज्ने भनेर एक किसिमको डराउने र एक किसिमको धम्काउने जस्तो पनि भाषा सुनिन्छ कि क्वारेन्टाइनमा जानु भनेकै के अन्तिम स्टेज हो र? अलिकति यो नि क्लियर पारिदिनु न डाक्टर जगदीश सर।
होइन, यो एकदमै बुझ्न आवश्यक छ। त्यही त म सुरुदेखि नै भनिरहेको छु, यो सरकारको दायित्वको विषय मात्र होइन।
ओके। हजुर
सरकार हाम्रो अभिभावक हो, हामीले भन्नुपर्छ, घचघच्याउनु पर्छ। अल्टिमेटली इनिसिएसन सुरुवात गर्ने भनेको सरकारले नै हो। तर हामी नागरिकहरू पनि चेतनशील भइदिनु पर्यो। मैले पटक पटक भन्ने गरेको छु कि प्लिज तपाईँहरू बुझिदिनुहोस्, यो कोभिड लाग्दैमा अथवा ज्यान गइहाल्ने अवस्था पनि होइन।
हजुर
तर तपाईँलाई कुनै कारणले कोभिड लाग्यो भने तपाईँ असुरक्षित हुनुभयो, तपाईँको परिवार असुरक्षित हुन्छ, त्यसको साथसाथै पुरै समाज, देश नै असुरक्षित हुन सक्छ। त्यसो भएको हुनाले यो कुरा बुझिदिनुहोस्, तपाईँहरूले चाहिँ क्वारेन्टाइनमा बस्नु भनेको अन्तिम अस्त्र होइन, यो तपाईँकै लागि हो, तपाईँको परिवारको लागि हो। तपाईँलाई कुनै त्यसमा के भयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ। त्यसैले यसमा सहयोग गर्नुपर्छ। पब्लिकले पनि आफ्नो जिम्मेवारीपन चाहिँ त्यो ग्रहण गरिदिनु पर्यो कि यो मेरो लागि हो, मेरो परिवारको लागि हो, हामी सबैको लागि हो भन्ने कुरा बुझिदिनु पर्यो। यसमा म सबै श्रोताहरू जसले यो सुनिराख्नु भएको छ तपाईँको कार्यक्रम, प्लिज अहिले चाहिँ यो समय भनेको तपाईँ हामी सबैको लागि हो। त्यसैले सरकारले तोकेको यो लकडाउन चाहिँ पालना गर्नुपर्छ। नेपाल जस्तो देशमा अन्य बाहिरी विकसित मुलुकको देशको धेरै अप्सनहरू पनि छैनन्। हामी अहिलेको अवस्थामा हामी धेरै कुराहरू गऱ्यौँ भने हामी यो यसबाट यो महामारीबाट धेरै बच्न सकौँला। तर यदि हामीले हाम्रो हेलचेक्राइ यसरी गर्दै गयौँ, अटेरी गर्दै गयौँ अथवा त्यसको उल्लङ्घन गर्दै गयौँ भने चाहिँ त्यसको दोषी भोलि हामी नै हुनेछौँ र त्यसको परिणाम पनि हामीले नै भोग्नुपर्ने हुन्छ। त्यसैले प्लिज सरकारले तोकेका यी जुन नियमहरू छन् अहिलेको अवस्थामा पूर्ण पालना गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर। ओके, र केही अलिकति तपाईँलाई अन्तर्राष्ट्रिय रूपले प्रश्न आइरहेछन् डाक्टर साहब, थोरै मैले समय लिएँ। सरोज बस्नेतजीले भन्दै हुनुहुन्छ, पोखराको कोरोना पोजिटिभ काठमाडौँ पुग्दा नेगेटिभ हुन्छ कसरी, हाम्रो स्वास्थ्य पद्धतिमा प्रश्न चिन्ह आएको हो त भन्ने प्रश्न छ।
अब हेर्नुहोस् यो के हो भन्दाखेरि अहिले आएको जुन मसिनहरू छ, काठमाडौँभन्दा बाहिर आएको मसिनहरू काठमाडौँमा भएको मसिनभन्दा केही फरक खालका मसिनहरू हुन्।
हजुर। हजुर
ती मसिनहरूको अब भनौँ न उहाँहरूले गर्ने परीक्षण, कुनै व्यक्तिले गर्ने परीक्षणहरू ती मेसिनहरूको विभिन्न टेक्निकल इररहरू आउन सक्छन् होइन।
हजुर
त्यो भएको हुनाले त्यसको कन्फर्म गर्ने चाहिँ काठमाडौँको ल्याब हो, जुन चाहिँ राष्ट्रिय स्तरको ल्याब छ। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेगेटिभ आएको केसमा it's okay, तर पोजिटिभ आएको केसमा चाहिँ रिकन्फर्म काठमाडौँको प्रयोगशालामा गर्दा बेटर हुन्छ। त्यसले गर्दा चाहिँ फाइनल डिसिजन चाहिँ काठमाडौँको नै हामीले देखाउनु पर्ने हुन्छ। अब यसमा स्वास्थ्य कर्मीलाई मात्रै दोष दिएर पनि हुँदैन जस्तो लाग्छ, किन भन्दाखेरि मसिनहरू आएका छन्, ती मसिनको क्वालिटीको कुराहरू हुन्छ होइन, अन्य विभिन्न कारणहरू हुन्छन्, त्यसमा डिफ्रेन्ट कारणले गर्दा कहिलेकाहीँ त्यस्तो इररहरू आउन सक्छ।
ओके, डाक्टर जगदीश सर, अहिले धनगढीमा कहाँ कहाँबाट आउँछ केस सुदूरपश्चिमको?
सुदूरपश्चिमको हेर्नुहोस्, हामी कहाँ चाहिँ अछामबाट आइराखेका छन्, कञ्चनपुरबाट, कैलालीको पुरै ठाउँबाट आइराखेका छन्।
हजुर
त्यस्तै अब मलाई चाहिँ निकै सम्पर्कमा हुनुहुन्छ बैतडीतिर, डोटीतिरको डाक्टर साहबहरू, डडेलधुराको डाक्टर साहबहरूले पनि फोन गरेर राख्नु भएको छ।
हजुर हजुर
भनौँ न, यो सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताल भनेको एउटा रेफरल सेन्टर हो।
हजुर
म यहाँको कन्सल्टेन्ट इमर्जेन्सी फिजिसियन भएको नाताले र प्लस म अहिले यो महामारीको लाई लिड गरिराखेको कारणले चाहिँ हाम्रो यहाँको टिम अलि विशेषज्ञ टिमहरू, डाक्टर साहबहरू हुनुहुन्छ, त्यस्तै स्वास्थ्य कर्मीहरू पनि अन्य अस्पतालको तुलनामा हामी अलि यसमा लागि परेका छौँ।
हजुर।
हाम्रो टिम अलि डेडिकेटेड पनि छ। त्यसो भएको हुनाले हामी भनौँ न यो सुदूरपश्चिमको सबै ठाउँहरूबाट चाहिँ केसहरू चाहिँ हामीलाई एटलिस्ट कति ठाउँबाट केसहरू आउनु भएको छ भने कतिपय ठाउँबाट बुझ्नको लागि पनि हामीलाई सम्पर्क गरिराख्नु भएको हुन्छ।
ओके, तपाईँ निश्चय रूपले नै सुदूरपश्चिमको प्रत्येक जिल्लामा कनेक्टेड हुनुहुन्छ। जस्तो उत्तम बहादुर विष्टजीले मलाई प्रश्न गर्नुभएको छ, यो ऱ्यापिड टेस्ट कैलाली र कञ्चनपुरमा मात्रै हो कि सुदूरपश्चिमका जिल्लामा हुँदैन सर? जहाँ इन्डियाबाट आएका जमात पहाडमा धेरै छ, बैतडी पनि इन्डियाको मुख्य नाका हो होइन भनेर भन्नुभएको छ कि उहाँले। कृपया सर डाक्टर सरलाई सोधिदिनुहोस् भन्नुभएको छ।
उहाँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ।
हजुर
यदि हामीले सक्यौँ भने त ती व्यक्तिहरू जो इन्डियाबाट आएका व्यक्तिहरू छन्, जहाँ जहाँ जानुभएको छ त्यति ठाउँहरू पहिचान गरेर गर्नुपर्छ।
हजुर।
तर अहिले सरकारको निर्णय भन्दछु, यो मेरो बसको कुरा होइन, यो सरकारको निर्णयको कुरा हो। कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा चाहिँ अहिले उच्च प्राथमिकताका साथ ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने भन्ने निर्णय गर्नुभएको छ। तर हामी पहल गर्छौँ, हामी स्वास्थ्य कर्मीहरू पनि पहल गर्छौँ कि जुन इन्डियाबाट आउनुभएको नेपालीहरू हुनुहुन्छ, उहाँहरू जहाँ जहाँ जुन जुन जिल्लामा जानुभएको छ त्यति ठाउँको स्थानीय सरकारसँग कोअर्डिनेटेड गरेर ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ गर्दा राम्रो हुन्छ र हामी त्यसको लागि पहल चाहिँ अवश्य गर्नेछौँ।
ओके, गणेश भट्टजीले सोध्नु भएको छ, अब एक मिनट पनि ढिला नगरी जहाँ स्थानीय व्यक्तिमा सङ्क्रमण सरेको पुष्टि भएको छ त्यस ठाउँलाई तुरन्त सिल गरी परीक्षणलाई व्यापक बनाउनुपर्छ। यो एउटा एडभाइस जस्तो पनि छ डाक्टर जगदीश सर।
ठिक छ, त्यो त उहाँले हामीले भनिराखेकै कुराहरू भन्नुभएको छ होइन। ती आवत जावतमा चाहिँ रोक्नुपर्छ, जुन लकडाउनले पनि उद्देश्य त्यही नै हो।
हजुर।
र डायग्नोसिस टेस्ट त सकेसम्म बढीभन्दा बढीमा गर्नै पर्छ। उहाँको जो प्रश्न उचित छ।
ओके, र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हामी पुनः तपाईँसँग निरन्तर सम्पर्कमै छौँ।
हस्, thank you हस्।
र डाक्टर साहब, र उहाँ हुनुहुन्छ डाक्टर जगदीश जोशी, सेती प्रादेशिक हस्पिटलका इमर्जेन्सी डिपार्टमेन्टका हेड। र आजको यो विशेष हामीले अपडेटमा तपाईँहरू समक्ष चारवटा केस, धनगढीमा चारवटा केस भन्नाले एउटा केस पुरानो र तीनवटा केस हिजो मात्रै थपिनु भयो र त्यसपछि उहाँहरूको हेल्थ कन्डिसन के छ भनेर बुझ्ने प्रयास गरौँ। लगभग हेल्थ कन्डिसन अहिलेसम्म नर्मल नै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। र होल नेपालको कुरा गर्ने हो भने होल नेपालमा धनगढीको चारवटा केस लगाएर बाँकी तपाईँको पाँचवटा केस भनेपछि नौवटा केस हामीले चाहिँ नौवटामा सङ्क्रमण देखिएको छ र जसमध्ये दुईवटा चाहिँ तपाईँको रिकभर्ड भइसकेपछि अब हामीसँग सातवटा चाहिँ सङ्क्रमण छन् र उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको अहिले उपचार भइरहेको छ होइन। र अहिले आत्तिनुपर्ने अवस्था केही छैन। र मुख्य हामीले ध्यान दिनुपर्ने कुराहरू के भनेपछि लकडाउनलाई हामीले एकदम फलो गरौँ, र कसै भोकमरीको कुराहरू छ होइन, अभावहरू छ भने त्यो एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई हेल्प गर्ने, त्यसरी अगाडि बढाउँ। र दोस्रो कुरा भनेको हामीले चाहिँ हामी अलि मुभमेन्ट चाहिँ नगरौँ, हामी ब्रेक चाहिँ नगरौँ। हामी अलिकति मैले विभिन्न ठाउँमा चाहिँ मलाई एसपी प्रमुखज्यूहरूले अहिले पर्साकै कुरा गर्दा म एउटा उदाहरण दिन चाहन्छु। पर्साकै प्रमुख प्रहरी प्रमुख गङ्गा पन्त म्याडमसँग मेरो केही मिनट अगाडि मात्रै कुरा भयो होइन। र खल्तीमा एउटा औषधिको चक्की हुन्छ नि, एउटा चाहिँ तपाईँको ज्वरो आएको, टाउको दुखेको, त्यो बोक्ने, त्यो बोकेर चाहिँ हिँड्ने अनि मुभमेन्ट गर्ने र अलिकति प्रहरी कै साथीहरूले सोद्धाखेरि चाहिँ त्यो औषधि देखाउने, म खरिद गर्न आएको हो भनेर यसरी चाहिँ झुट बोल्ने यस्तो किसिमको पनि भइरहेछ के मुभमेन्ट चाहिँ यसरी गरिरहनु भएको छ। त्यो भएर यस्तो नगरिदिनुहोस्, यो हाम्रो लागि हो, यो चाहिँ कसै प्रहरी सङ्गठनको लागि पनि होइन, सरकारको लागि पनि होइन, कुनै एउटा चाहिँ समाजमा जसले चेतनाको लहर फैलाइरहेको छ उहाँहरूको लागि पनि होइन, हामी सबैको लागि हो। र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने यो जुन अभियानमा छौँ र यसलाई सफल पार्नको लागि सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। र सुदूरपश्चिम प्रदेश विशेष रूपले अहिले एकदमै सङ्कट अवस्थामा छ, किनभनेदेखि त्यहाँ चारवटा केस देखिसकेपछि हामीले बुझ्नै पर्ने कुरा के हो भनेदेखि हामी भारतको नाका, भारतसँग टचमा छौँ। हाम्रो त्यहाँ बोर्डरहरू जस्तो यतातिर तपाईँको धनगढी गड्डा चौकीको कुरा गर्ने हो भनेदेखि अर्को यतातिर गौरीफन्टा, दुईवटा बोर्डरबाट पहिला पनि धेरै व्यक्तिहरू इन्ट्री भइसकेको, उहाँहरू गाउँ गाउँतिर पसिसकेको र उहाँहरू गाउँ गाउँतिर पसिसकेपछि उहाँहरूको हेल्थ अवस्था चाहिँ सबै डक्टरहरूलाई मात्रै थाहा हुँदैन, त्यहाँ स्थानीय सरकारको प्रमुखलाई मात्रै थाहा हुँदैन, त्यहाँको नागरिक, त्यहाँको परिवार, त्यहाँको छिमेकीहरूले पनि तपाईँले इन्फर्म गरिदिनुहोस् कि फलानु व्यक्तिलाई यस्तो भएको छ, के गर्ने भनेर तपाईँले पनि सहयोगी भूमिका खेलिदिनुहोस् अनि पक्कै पनि कम हुनेछ। र यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हो भन्न चाहन्छु। र म अन्तिममा जाँदा जाँदै सबैलाई आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनुहोस्। र अहिले हामी सेकेन्ड स्टेजमा प्रवेश गरिसकेका छौँ र नेपाल भरिको कुरा गर्ने हो भने अहिले चाहिँ लगभग टेस्टको प्रक्रिया जारी भइरहेको छ। रिजल्ट हिजोको मात्रै टेकु डिपार्टमेन्टमा हिजो दिनभरि जति पनि टेस्ट भयो त्यसमा सबै नेगेटिभ आएको छ होइन। र हिजोको प्रायः जसो सबै ठाउँतिर नेगेटिभ नै आएको छ र पोजिटिभ आएको छैन। र अहिलेसम्म हामीसँग पोजिटिभ आएको केस भनेको टोटल 9 हो नेपालमा। र अझै ध्यान पुर्याउँ, सबै आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भन्न चाहन्छु। र यो भोइस नेपाल लाइभ अपडेटमा जोडिदिनु भयो, आफ्ना प्रश्नहरू राखिदिनु भयो र तपाईँहरू सबैलाई धन्यवाद। हामी पुनः अपडेट, हाम्रो यो निरन्तर, यो मात्रै होइन, हामी निरन्तर अपडेटमा छौँ। र तपाईँका केही जिज्ञासाहरू छ, तपाईँलाई केही अप्ठ्यारो परिरहेको छ, तपाईँलाई हेल्थको बारेमा केही तपाईँलाई सुझाव चाहिन्छ भने कृपया तपाईँले मेरो चाहिँ एचबी ताम्राकार भन्ने प्रोफाइल हेर्नुहोला, सर्च गर्नुहोला, त्यहाँ गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्नुहोला, म तपाईँको रिक्वेस्ट मेसेजलाई पनि हेरिरहेको हुन्छु। र कृपया रिक्वेस्ट मेसेजमा त्यतिकै तपाईँले केही इन्फर्मेसन लेखिदिनु भयो भने म इमिडिएटली हेर्छु होइन, त्यो पनि तपाईँलाई मैले भनेँ। र अर्को कुरा तपाईँले osnepal@gmail.com मा पनि तपाईँले इन्फर्मेसन पठाउन सक्नुहुन्छ। र त्यसै गरी मेरो अर्को चाहिँ अफिसियल इमेल आइडी छ, त्यो भनेको hbtamrakar.osnepal@gmail.com मा पनि पठाउन नबिर्सिनुहोला। र तपाईँ भाइबरमा मसँग कनेक्टमा बस्न चाहनुहुन्छ भने त्यसका लागि तपाईँहरूले 08042757118 सेभ गर्नुहोला। र भाइबरमा पनि तपाईँ भाइबर, इमो जति पनि सोसल साइट्सहरू छन् म त्यहाँ पनि कनेक्टेड छु। र तपाईँहरूका समस्या चाहिँ 24 आवर हामी चाहिँ दिने चाहिँ इन्फर्मेसन त्यो डेलिभर गर्ने र तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र भारतको सिमानामा रहेका युवाहरूको विषयमा पनि मैले जोरदारका साथ मैले आवाज उठाएको छु होइन, भोइस नेपालले उठाएको छ। र यसमा चाहिँ हामी हाम्रो ठाउँबाट चाहिँ निरन्तर लागि परेका छौँ। र यति मात्रै हो, सरकार, त्यसै गरी सरकारमा रहेका जिम्मेवार व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुख नेतृत्वहरू र विभिन्न चाहिँ कूटनीतिक भूमिका निर्वाह गर्ने जस्तो भारत, नेपाल र उहाँहरू सबैजना गम्भीर भएर एउटै टेबलमा बसेर छिटो इन्फर्मेसन, छिटो चाहिँ सही इन्फर्मेसन र युवाहरूको पक्षमा र त्यो चाहिँ अल्पत्र अवस्थामा रहेका युवाहरूको पक्षमा दिनुपर्छ र उहाँहरूलाई छिटो भित्र ल्याएर क्वारेन्टाइनमा राख्ने र त्यसपछि उहाँहरूलाई आफ्नो घर जाने चाहिँ अनुमति दिनुपर्छ। र हामीले चाहिँ उहाँहरूलाई छोड्ने भन्ने बित्तिकै सिमाना ओपन गरिदिएर आफ्नो आफ्नो घर पठाइदिनुहोस् भने पनि होइनौँ। उहाँहरूलाई भित्र ल्याउने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने। बरु हामीसँग अहिले क्वारेन्टाइनहरू सबै खाली छ भन्ने म सुन्दैछु र धेरै चाहिँ क्वारेन्टाइनहरू बनाइएको, तर त्यहाँ एक दुईजना मात्रै बसेका छन्। किनभने हामीसँग त्यो क्वारेन्टाइनमा बस्ने यदि हामीसँग पेसेन्टै भएन, हामीसँग मान्छे नै भएन भनेपछि त खाली नै हुने भए। र त्यसैले उहाँहरूलाई अल्पत्र छारेर भोकमरीको अवस्था चाहिँ देखिएको छ होइन, तर त्यतिकै छोड्नु हुँदैन। यो विषयमा अलिक सिरियस बनौँ र सबैजनाले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भन्न चाहन्छु। र अन्तिममा चाहिँ म डाक्टर जगदीश जोशी सरलाई महत्त्वपूर्ण समयका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैबाट म बिदा चाहन्छु। म एसपी ताम्राकार, नमस्कार।